उच्च अदालतको आदेशपछि काममा फर्केका काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले पुरानो कुरा बिर्सिएर कार्यालय फर्केको बताउनु भएको छ। बिहिबार कार्यालयको नियमित काममा आएपछि सञ्चारकर्मीसँग कुरा गर्दै पाण्डेले अदालतको निर्णयप्रति आभार व्यक्त गर्दै हिजोसम्मका पुराना कुरा सबै बिर्सिएर कार्यालय आएको बताउनु भएको हो। उहाँले नियम कानूनको परिधिभित्र रहेर कानूनले तोके बमोजिम नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, कार्यालय सदस्यहरू, नगरसभाका सदस्य सबैसँग जवाबदेही रहने धारणा राख्नुभयो। आफू 15 दिन सेवाबाट बाहिर रहँदा अनुशासनहीन क्रियाकलाप भएको सुनेको भन्दै उहाँले नियम कानून विपरीत गतिविधि गर्नेलाई कारवाही गर्ने स्पष्ट पार्नुभयो। पाण्डेले चेन अफ कमान्ड नमान्ने कुनै पनि तहको कर्मचारीलाई नछाड्ने चेतावनी समेत दिनुभयो। कोहीप्रति आग्रह पूर्वाग्रह बिना अब सशक्त भएर परिणाममुखी ढंगले महानगर प्रहरीले काम गर्ने उहाँले बताउनुभयो।
त्यो कसले बुझ्ने कुराहरू भनेको त्यो जसलाई परेको छ त्यसलाई थाहा हुन्छ, उसले सेफ महसुस गर्छ आखिर। त्योमा म अलिकति पृथक तरिकाले चलेको थिएँ, तर केही अनुशासनहीन जन्य क्रियाकलाप चाहिँ पनि मैले नसुनेको होइन। आफ्नो पदीय मर्यादाभन्दा यी बिचमा महानगर प्रहरीभित्रकै चाहिँ केही अधिकृतहरूले, सबैलाई भनेको छैन मैले, केही अधिकृतहरूले विभिन्न किसिमको अनुशासनहीन जन्य क्रियाकलाप गरेको पनि मैले अनुभूति गरेँ। मलाई भन्नु त केही छैन, पुरानो कुराहरू हिजो बेलुकाभन्दा अगाडिको कुराहरू मैले बिर्सिसकेको छु र त्यस कारण आफू नेतृत्वको स्थापित आफै हुने र जनताले अनुभूति गर्ने गरी काम गरेको नगरेको भन्ने कुरा त जनता नै हो, कार्यालय नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ केही कुराहरूमा चाहिँ मैले जुन 15 दिनको बिचमा जुन महसुस गरेँ त्यहाँ केही कन्फ्रन्टेसन र केही समस्याहरू भएका अधिकृतको अभिव्यक्ति पनि मैले मिडियामा सुने, तीप्रति दुःख व्यक्त गर्न चाहन्छु। र नेतृत्वको विकास आफै हुने हो, आफै मै हुँ मै जान्ने भनेर कसैले मान्नेवाला छैन। मेरो आन्तरिक विषयमा मैले यति भने, अरू बाह्य कुरामा जस्तै बाह्य भन्नाले अरू महानगरपालिकाकोसँग सम्बन्धित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो भन्दा पनि यो चाहिँ ऐन नियम कानुन, चेन अफ कमान्ड हो। चेन अफ कमान्ड अनुसार चाहिँ काम गर्नुपर्छ। चेन अफ कमान्ड नमान्ने कुनै पनि तहको कर्मचारीलाई चेन अफ कमान्ड चाहिँ मान्नु आन्तरिक सङ्गठन फौजको र बाँकी र मैले भन्ने कुरा त मैले भने भइहालेँ, मैले जो जो प्रति उत्तरदायी हुनुपर्ने उत्तरदायी हुन्छु नै, यसमा कुनै कसर बाँकी राख्ने छैन। र सङ्गठनको मर्यादा छ, आफ्नो दर्जा दिएको छ, दर्जा अनुसार चेन अफ कमान्ड अनुसार काम गर्ने हो। त्यसमा तयार नहुने प्रहरी कर्मचारीलाई महानगर प्रहरी बलको तर्फबाट म यहाँको चाहिँ प्रमुख, म सहनेवाला छैन। सशक्त भएर महानगर प्रहरी चाहिँ लाग्छ र म आफै पनि लाग्छु। हिजोको भन्दा पनि अझ राम्रो, अझ परिणाममुखी, कोहीप्रति आग्रह पूर्वाग्रह नभइकन हामी काम गर्नेछौँ र सबैले आफ्नो चाहिँ केही कमी कमजोरी भएको छ भने त्यसलाई सुधार्न पर्छ। हामीभन्दा माथिल्लो पदाधिकारीहरूको विषय हामी कुनै प्रतिक्रिया जनाउन पाइँदैन, जनाउँदैनौँ। र मेरो मातहतको चाहिँ प्रहरी कर्मचारीको हकमा सबैले आफूले गरेका, आफूले गर्न पर्ने काम कर्तव्य र अधिकारको सीमाभित्र बसेर गर्नलाई मैले भनेको छु र त्यही अनुसार हुनेछ। त्योभन्दा बाहिर गएर यो महानगर प्रहरीभित्र चाहिँ आफ्नो चाहिँ पदीय मर्यादामा नबस्ने प्रहरी कर्मचारी कोही भेटिएको खण्डमा कारवाही गरिनेछ।